कमसेकम हामीले त सामान सुरक्षित हुन्थ्यो हैन। अब सामान हेर्नु त त्यो बालेनले त्यो बिग्राउनु तिर्छ।
र उहाँ चाहिँ कुन पार्टीसँग आबद्ध छ छैन यो समाजको वासीहरू त्यो त थाहा भएन मलाई। तर बाटो भन्दाखेरि यो बाटो चाहिँ एकदम बालेनजीले अहिले जुन गर्नुभएछ त्यो सराहनीय पनि छ। र बाटो यहाँ बस्ने सबैलाई चाहिन्छ, एकजना मात्रै व्यक्तिलाई चाहिने होइन, यो सबैलाई चाहिन्छ। बाटो भत्काउनु भएको कारणले गर्दा अति नै राम्रो पनि लाग्यो। र
जस्तो यहाँ घर पनि भत्किने बसिरहेको ठाउँ पनि भत्किरहेको छ होइन, यो अब अगाडि पनि तपाईँहरूलाई पत्रचार गरिरहेको रहेछ, त्यो अनुसारले चाहिँ यहाँको मान्छेहरू ननिस्केको अनि बाध्य भएर भत्काउनु पर्यो भन्दै हुनुहुन्छ महानगरपालिका।
हजुर, यो सही कुरो हो। यसमा चाहिँ उहाँहरू चाहिँ आफ्नो जग्गा जान्छ भनेर, तर उहाँको जग्गा त होइन, यो त नगरपालिकाको बाटो हो। त्यसकारण चाहिँ यहाँ अति नै राम्रो भएको के खुसी पनि भएको, जनताहरू पनि यहाँ पनि एकदमै उत्साही पनि छ।
तपाईँहरू यहीँको हुनुहुन्छ स्थानीय?
होइन, मेरो घर चाहिँ सप्तरी, हजुर, भाडामा बस्छु, 14 वर्ष भइसक्यो यो एरियामा बसेको।
तपाईँहरू यहाँ भाडामा बस्नुहुन्छ? हजुर।
यता चाहिँ यहाँसम्म चाहिँ रोड भएछ, एकदम राम्रो हो। यता चाहिँ नभत्काउनुको कारणले गर्दाखेरि यहाँ चाहिँ 3-4 जना छ त्यस्तै लोकलहरू, त्यो लोकलहरूले गर्दाखेरि यहाँ रोकेको हो, त्यति नै हो।
के भन्नुहुन्छ तपाईँ यो काम प्रति?
यो एकदम अति खुसी लागेको छ कि, खुसी भन्नापछि चाहिँ सबैलाई चाहिँ जाने आउने बाटो, गाडी घोडा चाहिँ हिँड्ने बाटो, यो त अति खुसीको खबर हो, राम्रो पनि हो। बालेनजीले जुन गर्नुभएछ यो चाहिँ सराहनीय हो, राम्रो काम पनि गर्दै हुनुहुन्छ। यति नै हो, खुसी लागेको छ।
सबैजनाले खिच्न पाउँछ नि। है दाइ दाइ।
यस्तो सबै राम्रो काम गर्दै हुनुहुन्छ, अझै पनि राम्रो राम्रो काम गर्दै होला भनेर हाम्रो सबै फुल्ली सपोर्टिङ छ सर बालेन शाहजी मेयरलाई चाहिँ। अनि
भनेपछि यसरी यो सडकहरू विस्तार गर्ने, यसरी भत्काउनुमा चाहिँ तपाईँको सकारात्मक प्रतिक्रिया छ?
राम्रो छ, बाटोघाटो एकदम राम्रो भइरहेछ, फुटपाथहरू पनि हटाइयो, हिँड्नलाई गाह्रो हुन्थ्यो, सबै फोहोरहरू उठाइरहेछन्, राम्रो भइरहेछ, सबै कामहरू राम्रो होस् अझै पनि होइन। हामी पढ्ने विद्यार्थी, हामीलाई पनि हिँड्नलाई गाह्रो भइरहेको थियो, यताउता फुटपाथहरू यताउता ठोकिँदाखेरि चाहिँ गाली गर्ने चाहिँ अब के हुन्छ नि, हिँड्दाखेरि चाहिँ हतारमा भइन्छ, सबै कुराहरू व्यवस्थित भइरहेछ, अझै पनि होस् भन्ने शुभकामना छ हाम्रो चाहिँ।
फुटपाथ त व्यवस्थापन नगरिकन महानगरले हटायो भन्नुहुन्छ नि त पीडितहरूले।
हो, त्यो पनि हो। अब बालेन शाहजीले गर्नु होला नि त, उस्तो अब बिस्तारै होला, सबै चिज एक्कासी त हुँदैन होला। अब अहिले एक्कासी योजनाहरू आएको छ, अब त्यसलाई पनि प्रयोजन गर्ने कुनै गर्लान्, त्यसको पनि व्यवस्थित गर्लान्, त्यो भन्न चाहन्छु, गरून् त्यसको।
तर हिजो त्यत्रो आन्दोलन गर्नुभएको छ नि त उहाँहरूले, पीडितहरूले।
अब उनलाई पनि अब उनको पनि दिनचर्या चलाउने आधार एउटा होइन, दिनभरि काम गरेर साँझ खाने मान्छेहरूको पनि कुनै पीडित छन्, अझै पनि उनलाई पनि पिर परेको छ, उनलाई पनि दसैँ तिहार आइरहेको छ। अहिलेको समयमा भनेको उनीहरूको व्यापार बिजनेस हुने, दुई पैसा कमाउने साधनहरू खोसिएको छ, भत्किएको छ। त्यही भएर उनीहरूलाई पीडित हुनुहुन्छ, उनीहरूलाई पनि राम्रोसँग व्यवस्थित होस्, उनलाई पनि आफ्नो आफ्नो रोजीरोटी नखोसियोस्, आफू राम्रोसँग व्यवस्थित होस् भन्ने चाहन्छु, अरू केही होइन।
गरौँ भनेको नलियो भने थाहा पाइयो भने के?
कोठा पायो कि पाएन कि के हो, कस्तो छ स्थिति, कुन तरिकाले बसिरहेछ, कुन तरिकाले हटाएर भत्काउँछु, त्यो पनि सोच्नु पर्यो।
जस्तो हजुरलाई त थाहा थियो नि त यहाँ एक न एक दिन त भत्काउँछ भन्ने कुरा थाहा थियो नि।
भत्काउँछ त अब 2 दिनमा हामीलाई माइकिङ गरेर कोठा खाली गर भनेर हुन्छ। 2 दिनमा कसैले पनि केही काम गर्न सक्छ भन्नु त? कोठा पनि पाउनु पर्यो 2 दिनमा।
होइन, मेरो यहाँ प्रश्न के रह्यो भने 8 वर्षदेखि भत्काउनु खोजेको कुरो हो त्यतिखेर।
त्यो त नाटक आउने जाने डोजर आएर पनि फर्केर जान्थ्यो।
अब यही कुरा फेरि त्यतिखेर नाटक सम्झिनुहुन्छ, अहिले साँच्चीकै आएर भत्काउँदा तपाईँले बुझेन भन्नुहुन्छ।
होइन, अलिकति केही समय दिएको भए ल कोठा खोजेर तर हामी भत्काउँछौँ होइन। अब माइकिङ कोठा कोठा गरेर गर्दा हुन्छ। अनि त्यो अलिकति भनिदिएको भए ल हामी यस्तो काम गर्न आँटेको छौँ, भत्काउँछौँ होइन।
जस्तो अहिले तपाईँ साँच्चीकै पीडामा हुनुहुन्छ होइन, मेयरले अब तपाईँलाई यो राम्रो काम गरेको जस्तो लाग्छ?
होइन, काम त राम्रो त राम्रै हो, तर जनतालाई अलिकति सूचना समय दिएनन् क्या।
जस्तो तपाईँलाई 2 दिनको सूचना ढिलो छिटो भयो जस्तो लाग्छ, मौका पाउनु भएन।
हो हो हो, कमसेकम हामीले त सामान सुरक्षित हुन्थ्यो होइन। अब सामान हेर्नु त त्यो बालेनले त्यो बिग्राउनु तिर्छ।
अब के भन्नुहुन्छ त बालेन र सामूहिक यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब अलिकति समय दिएको भए हाम्रो सामान सुरक्षित हुन्थ्यो, हामी पनि सुरक्षित हुन्थ्यौँ। अब 7-7जना परिवार छ, अब एउटा कोठा छ, कहाँ सुत्ने?
भनेपछि अरू ठाउँमा जाँदा पनि
सामान राख्ने कि सुत्ने हो, त्यो पनि बुझ्नु पऱ्यो नि।
अब कोठा खोज्ने क्रम जारी रहला नि त तपाईँको।
अब जाडी त छ अनि पाइरहेको छैन। अब भन्ने बित्तिकै पाउँछ त कोठा भन्नु त।
तपाईँ के गर्नुहुन्छ काम, के पेसा?
म चाहिँ रङको ठेकापट्टा गर्छु।
भनेपछि अब तपाईँले कोठा पाउनु गाह्रो भइरहेको अवस्था छ होइन,
पाइरहेको छैन, गाह्रो होइन, गाह्रै छ, कोठा पाइरहेको छैन।
भिडियोबाट आग्रह गर्नु नि त घरधनीहरूले चाहिँ कोठा खाली छ भनेर नि त।
अब भिडियोबाट गर्ने कि अब कति दिनदेखि खोज्दा खोज्दा यहाँ थकित भइरहेछ।
कति दिनमा तपाईँले कोठा पाउनु?
2 दिन जुन दिन माइकिङ गर्यो त्यो दिनबाट हामीले कोठा खोज्न जाडी छ, पाइरहेको छैन। सामान त्यहाँ हेर्नु कति छ बाहिर,
कोठा त पाउँछ होला नि साथी, यत्रो घर छन्।
पायो भने भन्नु त अहिले हामी त्यो सामान लिएर गइहाल्छौँ।
तपाईँको सम्पर्क भनिदिनु त, बा कोठा तपाईँलाई फोन गर्छन् कि
अब सम्पर्क त हामी धेरै ठाउँ गऱ्यौँ, धेरै ठाउँ गरिरहेको।
होइन? तपाईँको फोन नम्बर चाहिँ।